हेलो गाइस, नमस्कार, दोबार सबैलाई। म सबैजना स्वस्थ हुनुहुन्छ होला। अनि आज चाहिँ हामी कहाँ भने यो जस यो ठाउँको नामै मैले बिर्सेँ। यो जस भनौँ न, यो जुन हाम्रो नेपाली पार्कको भन्दा त हल्का पछाडि आएको थियौँ र अब फर्किन लागेको होइन। अनि आज चाहिँ हामी यस्तै यहाँको अहिले मौसम लास्टै चिसो छ, -3मा छ अहिलेको टेम्परेचर। अनि केही छैन। अनि हुन्छ नि यहाँको इनोक यस्तो छ है। हामी चाहिँ कतातिर के के थियो भन्दैन, छोडिदिउँ यार सबैजनाले। अनि आजको हाम्रो यात्रा चाहिँ यहीँ घोडे पार्कसम्म थियो। घोडे पार्क भर्खर सकाएर हामी चाहिँ अब अगाडि जान लाग्यौँ। अनि हेर्नु यो त्यो भने चाहिँ देखाउँदिनँ। अब आज म तपाईँलाई यहाँनिरको सिस्टम यहाँ यिनीहरू देखिन्छ नि होइन, कहाँ राम्रो देखिँदो रहेछ एप्स होइन। अनि त्यसपछि आज हामी चाहिँ ट्रेन, यहाँको ट्राम भन्छौँ, जुन चाहिँ नेपालमा छैन। एप्स नेपालमा कहिले आउँछ थाहा छैन, तर नेपालमा पनि चाहिन्छ जस्तो लाग्छ मलाई। यो जुन हुन्छ नि यो सिटीमा हिँड्नको लागि चाहिँ हाम्रो यो सिटीको लागि चाहिँ जुन त्यो हुन्छ नि ट्राफिकहरू मेन्टेन गर्नको लागि चाहिँ यो ट्राम चाहिँ चाहिन्छ जस्तो लाग्छ है। त्यसमा चाहिँ के छ कसो छ त्यो मलाई थाहा छैन नि त, तर आएको चाहिन्छ होला। तर खर्च ज्यादा छ नेपालको, नेपालले अब कतिको धान्न सक्छ त्यो चाहिँ अब नेपालको बजेटले धान्न सक्यो भने राम्रो, धान्न सकेन भने चाहिँ अब यो चाहिँ ठिकै होला। तर मलाई रुसियामा आएर एउटा कुराहरू चाहिँ के छ भने, एउटा चाहिँ के कुरा लाग्यो भने चाहिँ यहाँ अन्डरपासहरू चाहिँ एकदम सलिड छ क्या। जुन हामीले भन्छ नि अन्डरपास चाहिँ, अन्डरपासको चाहिँ यहाँ जुन त्यो कन्सेप्ट छ नि, यहाँको कन्सेप्ट चाहिँ जुन हिसाबले बिल्डअप हुनुपर्ने त्यो हिसाबले चाहिँ दामी एउटा बिल्डअप भएको जस्तो चाहिँ मलाई लाग्यो है, त्यो चाहिँ लागेको हो। तर ठिक छ, नेपालमा पनि कहिले नै होला हाम्रो नेताहरू राम्रो भयो, राम्रो सद्बुद्धि आओस् भन्छ होइन। अनि यो हाम्रो चाहिँ ट्राम, हामी चाहिँ यसैलाई ट्राम जाँदैछौँ। यो पछाडि मेरो दाइहरू छ। हाम्रो ट्रेन त्यहाँ रोकिरहेछ। हामी ऊ त्यो ट्रेनमा जाने हो, त्यो कालदोब्रो ताक भन्ने ठाउँमा जाने हो है त। दाइहरू त्यहाँ वेट गरेर बसिरहनु भएको छ। पहिला हामी चढ्ने चाहिँ उहाँनिर हो। 13 नम्बर। यो चाहिँ हाम्रो ट्राम स्टेसन, ट्रेन स्टेसन। हाम्रो ट्रेनले हामीलाई छुटेको छ। अनि हामीलाई ट्रेनले छुट्यो, के गर्ने होला ला है। ऊ दाइको हाँसै भिडियो एकचोटि हेरिदिनु हाँसो। Oh my God. दाइ हाँस्नै मानेन। Oh my God. हाम्रो अर्जुन दाइ हो नि त। अनि अर्जुन दाइ,
हजुर हजुर,
हाँसिदिनु एकचोटि, एक फेरि हाँसिदिनु। हाम्रो अर्जुन दाइ के छ, रुसिया आएर कस्तो लागिरहेछ है? हाम्रो ट्रेन अहिले आएको छैन होइन, त्यतिकै। दाइ
यसरी भाइरल बनाउनु मान्छेले यार।
त ठिकै छ। हामी चाहिँ हाल्ने होइन। अनि त्यस्तो ट्राममा यस्तो खिच्ने दामी आउँछ जस्तो पाराको हिसाब गरेको। अनि हामी चाहिँ ट्रेनमा वेट गरेर बसेको छ, आउँछ होला। त्यही हो, thank you भनेर भन्दै क्या। यो कुनै पहिला काम गर्दाखेरिको बानी thank you thank you लागेको, त्यही भएर हो। अब यस्तो ट्रेनको बाटो छ, अब देखिन्छ होइन। ओके, हाम्रो ट्रेन यहाँ पनि जाम हुँदो रहेछ है। अब हामी चाहिँ उता जानलाई सधैँको चाहिँ एउटै बाटो, एउटै समय, एउटै पाउ अनि भन्नाले मतलब अब चाहिँ हामी अब अगाडि जान्छौँ। अनि खासै अब फर्क्यौँ, हाम्रो ग्रिन सिग्नल भयो। अनि जाने हो, दौडिने हो। दाइ बर्गर खाऊँ, मलाई भोक लाग्यो।
यहाँको ट्रेन, यहाँको गाडी मलाई मन नपर्नेको कारण किन थाहा छ? कसैले सोध्यो भने किन मन पर्दैन? यहाँको छ नि उयोमा पनि चलाउँछ क्या। बाल छैन नेपालमा त, मतलब भएन नि। ए, जे जस्तो भए पनि होइन, अब त्यहाँ गयो अनि त्यसपछि अब हामी चाहिँ अब रुम जान लागेको। Thank you for watching my life. जम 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 जम। हँ? ओके होइन, सबैलाई धन्यवाद अनि सबैजना बस्नु होला। बाई। अब भोलिका दिनहरूमा यस्तै रमाइला खालका क्रोएसियाको बारेमा अझै राम्रोसँग म भ्लग, मेरो भिडियोहरू लिएर आउँदै गर्छु। आजलाई हेरिदिनु भएकोमा thank you, by.